नमस्कार, केन्द्रबिन्दु टिभीमा यहाँलाई हार्दिक स्वागत छ। म कृष्ण धामी। नेपालीहरूको महान पर्व विजयादशमी तपाईँ हाम्रो घर आँगनमा आइसकेको छ। विजयादशमीलाई विशेष उल्लासका साथ मनाउन तपाईँ हामी अहिले विभिन्न तयारीमा लागिरहेका छौँ। यसै सन्दर्भमा केन्द्रबिन्दु टिभीले विभिन्न क्षेत्रका सेलिब्रिटीहरूसँग र उहाँहरूको दशैं कसरी मनाउँदै हुनुहुन्छ र विगतको बाल्यकालको दशैं उहाँले कसरी मनाउनु भयो भन्ने विषयमा उहाँको अन्तरङ्ग कुरा गर्न गइरहेका छौँ। आज मसँग हुनुहुन्छ प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्मा हुनुहुन्छ। उहाँसँग आज हामी दशैंको विषयमा अन्तरङ्ग कुराकानी गर्न गइरहेका छौँ। उहाँलाई हामी स्वागत गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद धामीजी।
तपाईँको अब अहिले एउटा राजनीतिक व्यस्ततामा हुनुहुन्छ तपाईँ, त्यति गर्दा पनि एउटा दशैं नजिकिसकेको अवस्था छ र कसरी मनाउने तयारी गर्दै हुनुहुन्छ दशैंलाई?
दशैं मनाउने चाहिँ दुईटा प्रकार सामान्यतया मेरो हुने गर्छ। एउटा चाहिँ समाजको साथमा, एउटा चाहिँ परिवारको साथमा। दशैंको पर्वको मनोविज्ञान सुरु भइसक्यो। अहिले भर्खर मात्रै पनि तपाईँहरू आइपुग्दै गर्दाखेरि रक्तदान म आफै ब्लड दिँदै थिएँ। म लगायत 21जना साथीहरूले आज दसैँ दियौँ। दसैँको सुअवसर पारेर, पर्वहरूको सुअवसर पारेर हामीले रक्तदान गऱ्यौँ। अब सामान्यतया चाडपर्व मनाउँदै गर्दाखेरि खाने पिउने भेटघाट हुने यो त छँदैछ, पारिवारिक कुराहरू भए होइन, आशीर्वाद लिनेहरू छँदैछ। अनि राजनीतिक रूपमा चाहिँ भाषण आदि इत्यादि चल्ने क्रम पनि हुन्छ। तर हरेक कर्मलाई समाजलाई त्यसले के बल पुग्यो भन्ने कोणबाट हेरिनुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यो मान्यताको क्रममा आज चाहिँ झापा नेपाली काङ्ग्रेस झापा काठमाडौँ सम्पर्क समिति क्षेत्र नम्बर 1 को काठमाडौँमा भएको कार्यक्रममा हामी 21 जनाले रक्तदान गऱ्यौँ र चाहिँ पर्वको स्वागत गऱ्यौँ। अब 27 गतेका दिन झापामै फेरि शनिबार, अर्को शनिबार चाहिँ मेरो आफ्नै क्षेत्रमा चाहिँ करिब 7-8 जना डक्टरहरू 2-2.5 लाख रुपियाँको औषधिसहित तपाईँको गाउँमा चाहिँ पर्वहरूको शुभकामनासँगै सबैको सुस्वास्थ्यको कामना गर्दै निःशुल्क स्वास्थ्य शिविर भनेर गर्छौँ। र पर्वहरू मनाउँदै गर्दा यसरी हामी समाजसँग गाँसिने एउटा क्रम गर्छौँ। अर्को भनेको चाहिँ परिवारसँग, परिवारलाई समाजसँगै गाँस्ने फेरि होइन, श्रीमतीजी, छोरी छोरा, दाजु भाउजू, काका काकी, बडाबा बडाआमाहरूसँग, परिवारसँग चाहिँ मामा माइजूहरूसँग फेरि दसैँमा रमाइलो गर्ने, भेटघाट गर्ने, हार्दिकता बढाउने, आशीर्वाद लिने, यसरी नै हाम्रो चाहिँ दसैँ तिहार, छठ, बलिहाङ तङनाम भन्छ, नेपाल सम्बत भन्छ, यी पर्वहरू हाम्रो अब यसरी प्याकेजमै जान्छ।
हामी तपाईँको अब एकैछिन बाल्यकालको दशैंतिर जान चाहन्छौँ। तपाईँको सुरुको बाल्यकालमा जुन तपाईँले स्मरण रहेको दशैं चाहिँ कसरी मनाउनु भएको थियो?
अब जिन्दगीमा दसैँकै कुरो गर्दै गर्दा मलाई स्मृतिमा नभएको अरूले सुनाउनु भएको एउटा प्रसङ्ग सुरुवातको के छ भने, जिन्दगीमा मैले पहिलोचोटि दसैँको टिको भनेर सानो बच्चाले नजानेको बेला दसैँको बाबु टिकी भनेर लाउँदै गर्दा चाहिँ चन्द्रगढीको जेलमा लगाएको। 27 सालको पुस 6 गते म जन्मेँ। चैत्र महिनामा मेरो पिताजी राजनीतिक कारणले जेल पर्नुभयो, काङ्ग्रेसको जिल्ला कमिटीमा हुनुहुन्थ्यो। म जेल परे पछाडि 28 सालको दसैँ, जुन बेला म 1 वर्षको पनि भएको थिएन, त्यस बेला हजुरबा हजुरआमा आमा फुपूहरूसहित चाहिँ बडाबाहरूसहित चाहिँ चन्द्रगढीको जेलमा गइएको थियो अरे। बुवालाई उहाँहरूले टिका लगाइदिन, बुवाबाट कसैले टिका लिन, अनि विश्वप्रकाशले चाहिँ आफ्नो जेलमा रहेको पिताजीसँग काखमा रहेर टिका हजुरबा हजुरआमा लाउँदै बाबु टिकी भनेर लाउँदा म 1 वर्ष पनि पुगेको थिइनँ। त्यो त मलाई स्मृतिमा छैन जो उहाँहरूले सुनाउनु भयो। पछि स्मृतिमा आएको चाहिँ दसैँ भन्दै गर्दाखेरि दुई तिनवटा कुरा मनोविज्ञानमा आउँथ्यो। कहिले दसैँ आइपुग्छ, अनि शान्तिनगर भन्ने मेरो अहिले जहाँ म धुलाबारीमा बस्छु त्यहाँबाट ठ्याक्कै 17 किलोमिटर माथि गएपछि शान्तिनगरमा हाम्रो मूल घर छ। त्यो ठाउँमा हजुरबा हजुरआमाहरू कहाँ कहिले पुग्ने, अनि त्यो जाँदै गर्दाखेरि तल कुरुङ खोलाबाट आएको आवाज कि आवाज, नदीको त्यो पानी बगेको आवाज, त्यो कुहिरो, त्यो वातावरणको बिचमा अनि पुग्ने, हजुरबा हजुरआमा भेट्ने, अनि कतिखेर टिका लगाइदिनुहुन्छ र कति पैसा दिनुहोला भनेर त्यो खालको मनोविज्ञान, अथवा खाममा राखेका छन् कति गएर खोलेर हेरौँ भन्ने लाग्ने, अथवा चाहिँ टिका लगाइसकेपछि सपरिवार सबै गएर हाम्रोमा झन्डै मेरो पालो आउँदै गर्दा दसैँमा सानोमा याद छ झन्डै 150 जनाले लगाइसकेपछि मेरो पालो आउँछ। हाम्रो ठुलो परिवार थियो, 13 दाजुभाइ 2 दिदीबहिनी चाहिँ हजुरबा हजुरआमाबाट भएका, त्यसमा हुर्के बढेका बाँचेका 8 जना दाजुभाइ र 2 जना दिदीबहिनी, त्यत्रो परिवारको टिका लाउँदा मेरो 150 भन्दा पछाडि नै झन्डै 200तिर आउँथ्यो। त्यो टिका लगाइसके त्यत्रो माहौलको एउटा अर्कै रोमाञ्चकता अनुभूति हुन्थ्यो। टिका लगाइसकेपछि गएर शान्ति आदर्श माध्यमिक विद्यालयको ग्राउन्डमा रहेको पिङमा चढेर अरूले मचाएको हेर्ने, आफूले चाहिँ आफूले मचाउने, त्यो खेल्दै गर्दाखेरि वास्तवमा दसैँ भन्दै गर्दाखेरि बाल्यकालीन स्मृति बडा नोस्टाल्जिक भन्छ नि, त्यो खालको अनुभूति हुन्छ। अहिले पनि मलाई ती बाल्यकालको अनुभूति गर्दै गर्दा लाग्छ कि दसैँ मनाउँदै गर्दा या कुनै पर्व मनाउँदै गर्दा, एनिभर्सरीहरू मनाउँदै गर्दा, बर्थडेहरू मनाउँदै गर्दा चाहिँ बाल्यकालमै फर्किनुपर्छ, मेरो छोरी छोरा जस्तै म बन्नुपर्छ भन्ने मलाई लाग्छ अहिले पनि।
पक्कै पनि कसैको पनि बाल्यकालमा एकदमै स्मरणीय हुन्छ। तपाईँले जुन पहिलो दसैँ मनाउँदाखेरि जुन बुवाको हातबाट टिका थाप्नुभयो होइन जेलमै बसेर, अनि त्यो बेला दक्षिणा चाहिँ कति पाउनु भएको थियो नि?
अब त्यो त स्मृतिको कुरै भएन, पक्कै पनि त्यो बच्चालाई दक्षिणा दिएन होला, जो काखमा चाहिँ 1 वर्ष पनि नपुगेको बच्चालाई त उहाँहरूले सुनाएपछि थाहा पाएँ होइन। अलि अलि ठुलो हुँदै गएपछिको मलाई स्मृति चाहिँ 5 पैसा, त्यस बेला 10 पैसा हामीलाई दिइन्थ्यो। अलि पछि ठुलो अङ्क हुँदा 25 पैसा दिएको याद छ। अलिकति बढ्दै गएपछि 7-8 वर्षको हुँदै गर्दा 1 रुपियाँको नोट पाएको पनि मलाई याद छ होइन। वास्तवमै त्यो पैसाका रूपमा अहिले हिसाब गर्दै गर्दा त्यो पैसाको कुनै मोल छैन, तर त्यो पैसा दिने हातहरूबाट प्राप्त हुने आशीर्वादको मेरो जीवनमा सदैव अनमोल भूमिका छ।
अनि तपाईँले अघि पिङको पनि कुरा निकाल्नुभयो होइन, पिङ पनि खेल्नुभयो होला मजाले।
हजुर, मजाले
अनि अहिले चाहिँ के छ, अहिले खेल्नुहुन्छ कि या?
खेलिन्छ, मजाले खेलिन्छ। अहिले खास गरी अब म घर पुग्छु नि दसैँमा, पुगिसक्दाखेरि म छोरीको मान्छे हुन्छु, छोराको मान्छे हुन्छु। छोरी 8 कक्षा पढ्छिन् स्वीकृति, छोरो युकेजीमा पढ्छन् शीर्षक, अनि श्रीमती कविता। त्यहाँ पुगिसक्दाखेरि म मेरो कुराका पछि होइन, म उनीहरूका कुराका पछि लाग्छु, कसरी रमाउने भनेर। म होलीको दिन बिहानै पुगेको थिएँ, किन भन्दा त्यो होली खेल्दै गर्दाखेरि छोरी छोरा रङ्गिन भइरहेको बेला बाबा आइपुग्नु भयो भन्दै गर्दाको मजा अर्कै छ। अस्ति बाबाको मुख हेर्ने दिन थियो। मेरो पिताजी मेरो माताजी दुवैजना स्वर्गबाट कहीँबाट आशीर्वाद दिने हुनु होला, उहाँहरू हुनुहुन्न मेरो। तर मैले पो बाबुआमाको मुख हेर्नु थिएन, बडाबा बडिआमालाई हेर्न गएँ, अरूलाई पनि हेरेँ होला, गाउँको पितातुल्य मातातुल्य व्यक्तित्वहरूलाई हेरेँ होला। तर बाबुको मुख हेर्ने दिन बिहानै बाबा नआइपुग्दै गर्दा दुःख मानिरहेको छोरी जब स्कुलबाट आइपुगी, उसले 3 बजेतिर स्कुलबाट आइसकेपछि अरे बाबा भनेर भन्दै गर्दा बाबा लु भन्दै गर्दा उसले पटक पटक उसलाई सरप्राइज हुँदै गर्दा मलाई बडा आनन्द अनुभूति भयो। त्यस कारणले के छ भने पर्वहरू मनाउँदै गर्दाखेरि मात्रै खुसी हुने भन्ने चाहिँ होइन। फेरि मेरो एउटा मनोविज्ञान के छ, हाम्रो पारिवारिक हाम्रो टिम परिवारको टिमकै पुरा हाम्रो चाहिँ कन्सेप्ट के छ भने खुसी हुन एनिभर्सरी, पर्व, नयाँ वर्ष, दसैँ रुङ्ने होइन, खुसी हरपल हुने हो भन्ने खालको मनोविज्ञान हुन्छ। पर्वमा त झनै रमाइछ।
अनि दसैँलाई फेरि हाम्रो अहिले के हुन्छ भन्दाखेरि तपाईँको लुगाको अर्थात् लत्ता कपडाहरूको पनि विशेष चाड मानिन्छ होइन, जसको वर्षमा एकपटक चाहिँ लुगा कपडाहरू किन्नेदेखि लिएर पनि छन् अहिले समाजमा हाम्रो पनि। भने तपाईँले जुन यो दसैँको समयमा लत्ता कपडाहरूलाई कतिको ध्यान दिनुहुन्छ र कतिको किन्नुहुन्छ?
त्यो चाहिँ ध्यान दिइन्न। मेरो छोरीकै मनोविज्ञान पनि हामीले कस्तो विकसित गराएका छौँ भने छोरीले झापाको रेडियो सरगममा बाल कार्यक्रम चलाउँछिन्। जुन बेला उनी 4 वर्षको थिइन् त्यो बेलादेखि नै उनले कार्यक्रम चलाएको, उनको टिमसहित छ। यो 88.8 मेगा हर्ज रेडियो सरगम, त्यहाँबाट 4 वर्ष 4 कक्षा पढ्दादेखि चलाउँथिन्, अहिले 8 वर्षकी छिन्। उनी 4 कक्षा पढ्दै गर्दाखेरि के उनको लागि एउटा मनोविज्ञान के बनाइदिएको छ भने दसैँ भनेको नयाँ लुगाको लागि होइन, नयाँ चाहिँ संस्कृतिको लागि, नयाँ मनोविज्ञानका लागि हो। अष्टमीको दिन श्रीमतीजीले बजारबाट कपडा किनेर ल्याउनुहुन्छ केही नयाँ लुगा, अनि छोरीलाई मोटर बाइकमा राखेर मैले चाहिँ ऊ 4 कक्षा पढ्दादेखि दसैँको टिकाको बिहानै हामी कसैको घरमा जान्छौँ। खास गरी एउटा चाहिँ रिक्सा चालक शम्भु चौधरी छन्, उनका 4वटा छोराहरू छन् र छोराहरू छन्, आमा छैनन्, सानैमा आमाले छोडेर गइन्। अब ती बालकहरूलाई कहिले दसैँको फिल नहुने परिवारमा त्यो खालको अवस्था हुन्छ। तर जुन दिन बिहानै हामी लुगा लिएर जान्छौँ र छोरीको हातबाट दिन्छौँ, दिइसकेपछि छोरीलाई पनि के पर्छ भने म त एउटा मध्यमवर्गीय परिवारको छोरी हुँ अथवा बाबाले दसैँ कुरिरहनु पर्दैन मेरो लुगाको लागि भन्ने उनलाई चाहिँ के छ भने त्यो चाहिँ अरूको उसले देख्दै गर्दाखेरि आफूलाई फिल गर्ने हुन्छ नि, ए न लुगा नलगाएका नभएका मानिसहरू पनि छन्, खानालाई समस्या भएको मान्छेहरू छन् भनेर आफ्नो एम्बिसनलाई चाहिँ नियन्त्रित गरेर जाने मनोविज्ञान पनि बन्छ। र हामीले आफूले लाएर मात्रै हुँदैन, अरूलाई पनि दिनुपर्छ भन्ने मनोविज्ञान हुन्छ भनेर दसैँमा चाहिँ छोरीको लागि छोराको लागि भनेर लुगा खरिद गर्ने चलन हाम्रो छैन। अरू नै बेला किनिएको बेलामा त्यही लुगा छ भनेर भन्ने चलन चाहिँ छ। र मेरो एउटा अर्को चलन के छ श्रीमतीजी मेरो पनि भने, जस्तो विश्वप्रकाश शर्माको मानिलिउँ 7वटा पेन्ट छ अहिले मेरो, भने 7वटा पेन्ट हुँदै गर्दा 8औँ 9औँ हुँदैन कहिले पनि। जब 8औँ र 9औँ किन्नुपर्ने बेला हुन्छ त्यो पहिलो र दोस्रो घट्नुपर्छ, घटाउँछौँ हामी। कहीँ न कहीँ कुनै कुरामा डोनेट गरिएला, कसैलाई दिइएला, कोही बेला नयाँ दिइएला, तर पुरानै दिएला सफासुग्घर गरेर। तर लुगा बढाउँदै गर्दा तपाईँको यहाँको हरेक नेपालीलाई टेलिभिजन हेरिरहेकोलाई सोध्नुभयो भने तपाईँसँग ठ्याक्कै कतिवटा लुगा छ भने प्रायः मध्यमवर्गीय प्रायः कसैले हामी भन्न सक्दैनौँ। तर चाहिँ हामीले हिसाब राख्नुपर्छ, हाम्रा दराजभरि लुगा हुने र देशभरिका आङहरू नाङ्गो हुने। त्यसैले हामीले प्रयत्न के गर्नुपर्छ भने हामीले लुगाको आकाङ्क्षालाई लिमिटमा राख्नुपर्छ, आफ्ना बच्चा बच्चीलाई त्यही बुझाउनुपर्छ, चाहिएको लुगा हुनुपर्छ, चाहिएका एम्बिसनहरू पुरा गर्ने प्रयत्न गर्नुपर्छ, तर आफू कहाँ थप्दै गर्दाखेरि अरू कसैको लागि त्यो हस्तान्तरण गर्ने मनोविज्ञान पनि राख्नुपर्छ। त्यसैले हामी नयाँ वर्ष भन्दै गर्दा नयाँ लुगा, दसैँभन्दा नयाँ लुगा भन्ने मनोविज्ञानमा चाहिँ हामी छैनौँ।
पक्कै पनि तपाईँले एउटा नयाँ इन्ट्रेस्ट कुरा निकाल्नुभयो होइन। अब हामी दसैँलाई फेरि अर्कोतर्फ ध्यान गर्ने हो भने दसैँलाई परिकारको रूपमा पनि लिइन्छ र दसैँमा खासमा मनपर्ने परिकार चाहिँ तपाईँलाई के हो?
मलाई स्पेसल्ली यही परिकार दसैँको लागि भन्ने चलन छैन। दसैँमा होस् या अरू बेला होस् चाहिँ बेलुका भात प्राय हामी खाँदैनौँ। कोही बेला अतिथि कोही आउनुभयो र अतिथिको लागि भनेर बनाउँदा हामीले खायौँ भने मात्रै, नभए छोरी या मेरो या श्रीमतीजीको इन्ट्रेस्ट हाम्रो खानामा छैन। 10 वर्ष 10-12 वर्षै भयो मैले बिहा गरेको, 15-16 वर्ष भयो श्रीमतीजी र मैले झन्डै 1.5 दशक भयो होला बेलुका खाना भन्नाले भात चाहिँ नखाएको होइन। तर बिहानको समय चाहिँ हाम्रो के भन्छ, बिहान चाहिँ 84 व्यञ्जन भने जस्तो भन्छौँ। भले 84 व्यञ्जन भनेको धेरै कुरा हुन्छ, तर हामी त्यो हुँदैन, दुईवटा तरकारी होला, दाल होला, अचार होला, मजाले खाने बिहान, त्यसमा सँगै भएन। तर बेलुका चाहिँ खानामा जोड नगर्ने, स्वास्थ्यलाई पनि त्यसले राम्रो गर्ने भयो। र परिकार बनाउनु भन्दै गर्दा दसैँको लागि स्पेसल यो परिकार चाहिँ अब थप्ने, अरू बेला चाहिँ त्यस्तो नखाने भन्ने चाहिँ हुँदैन। परिकारमा विशेष त्यस्तो जोड छैन। स्वस्थ खाना होइन, गाउँमा बसिएको छ, गाउँमा गाउँकै दही दुध खाइन्छ, गाउँकै तरकारी खाइन्छ, सकेसम्म अर्ग्यानिक तरकारी श्रीमतीजीले खोज्नुहुन्छ, गाउँबाट हामीले सम्पर्क गरेकाले ल्याइदिनुहुन्छ, त्यसरी खान्छौँ। तर दसैँ हो, विश्वप्रकाशको आँगनमा खसी काट्ने होइन, त्यसपछि भिड लगाएर त्यसरी खाने, अनि दसैँको बेलामै चाहिँ सोचिएको यो मिठाई या सोचिएको यो मासु या सोचिएको त्यो रसभरी भन्ने खालको चाहिँ हुँदैन। सामान्यतया दसैँलाई सरल ढङ्गले, सामान्य ढङ्गले बिताउनुपर्छ भन्ने हाम्रो मनोविज्ञान छ। किनभने विश्वप्रकाशको घरमा के पाएको, विश्वप्रकाशले के लगायो भन्दै गर्दा विश्वप्रकाशले जहिले के सोच्नुपर्छ भने उसको छरछिमेकीमा होइन, मेरो छरछिमेकी कोही बिजनेसम्यान पनि हुनुहुन्छ, कोही आर्मी हुनुहुन्छ, घरको पश्चिमपट्टि आर्मी हुनुहुन्छ, उत्तरपट्टि डिएसपीको घर छ, पूर्वपट्टि तपाईँको व्यापारीको घर छ, छेउमा क्रिस्चियनको पनि घर छ, यता साइडमा तामाङको घर छ, उतापट्टि मधेसीको घर छ, दलितको घर छ, नेवारको घर छ, वरिपरि हामी थुप्रै घरहरू छौँ। त्यतिमध्येमा कोही हामी एक खालको खाएको पिएको भएको परिवार छौँ, कोही एकदम विपन्न अवस्थामा छौँ। त्यसैले हामी त्यसको समानताको मनोविज्ञान कसरी राख्ने, सबैको परिवारमा एकै खालको हार्दिकता कसरी राख्ने, तडक भडक नगरिकन संस्कार संस्कृतिलाई कसरी स्वागत गर्ने भन्ने कुरामा चाहिँ हामी केन्द्रित हुन्छौँ। त्यस कारण लगाउने कुराको हिसाबले या पकाउने कुराको हिसाबले हामी दसैँलाई भिन्न ढङ्गले हेर्दैनौँ।
अहिलेसम्मको दसैँमा कुनै तपाईँले स्पेसल मेमोराइज क्षण गर्नुपर्ने त्यस्तो अवस्था छ?
हरेक दसैँ नै स्पेसलै भएका छन्। अब मैले अघि भने नि तपाईँलाई, दसैँमा टिका लाउँदै गर्दा 150 भन्दा पछाडि नाम आउँथ्यो। त्यो चाहिँ एक दशकसम्मको त्यो स्मृति अलिक गजब थियो, किनभने बाल्यकालीन जीवनको थियो। 7 वर्ष हुँदादेखिको मलाई स्मृतिहरू छन्, 6 वर्ष यताको स्मृति भनौँ। त्यसपछि म 16-17 वर्षको पुग्दासम्म एक खालको फरक हुन्थ्यो। तर कुनै बेलाको दसैँ मेरो घरमा चाहिँ जब विश्वप्रकाश नेपाल जिल्लाको सभापतिबाट केन्द्रीय कमिटीको सदस्य भयो नेविसङ्घको, त्यसपछि मेरो पितामाता दसैँमै आउँछ विश्वप्रकाश भन्ने अपेक्षा कम गर्न थाल्नुभयो। तर घरमा दीपावलीको बत्ती बाल्ने बेला आमा बाबा भन्दै आइपुग्छ विश्वप्रकाश भन्ने चाहिँ आमा बाबालाई थाहा थियो। जस्तो कि म पढेको धुलाबारी स्कुल सरस्वतीको पूजाको दिन म सम्भव भएसम्म धुलाबारी स्कुल पुग्छु। सरस्वतीको मूर्ति कहाँ छ भनेर मूर्तिमा ढोगिरहने कुरा भन्दा पनि मलाई पढाउने गुरुबा गुरुआमा या मैले धुले स्कुल पढेको माटोलाई ढोग्दै गर्दाखेरि मलाई सरस्वती भेटेको अनुभूति हुन्छ र म सरस्वती पूजाको दिन त्यहाँ पुग्छु। त्यस्तै गरेर तपाईँको दसैँ भन्ने कुरा भन्दै गर्दाखेरि पनि आफ्नो राजनीतिक अरू सामाजिक काम छ भने मैले छोडेको पनि छु। मलाई स्मृति छ मेरै साथी टङ्क विश्वकर्मा जब एकदम जीवन चुनौतीपूर्ण थियो त्यो बेलामा दसैँको अष्टमीको दिन उपेन्द्र देवकोटाले अपरेसन गर्नुभयो वीर हस्पिटलमा त्यस बेला होइन। मैले त्यो बेलामा दसैँ प्राथमिकता कि मेरो साथी टङ्क विश्वकर्माको अपरेसन प्राथमिकता भन्दा मैले दसैँलाई प्राथमिकतामा राखिनँ। म अष्टमीको दिन अपरेसनपछि नवमी दशमीको दिन पनि उनको लागि खाना बोकेर हामी हस्पिटलमा गयौँ र उनलाई लिएर फेरि म कहिले गएँ भन्दा दीपावलीको दिन चाहिँ विराटनगरको फ्लाइटमा लिएर गएर, यो कति सालको भन्नुहुन्छ भने 54 सालको कुरा हो। दीपावलीको दिन चाहिँ विराटनगर फ्लाइटमा लिएर गएर उनलाई चाहिँ घर पुग्ने व्यवस्था गरेर साँझमा आमाले दीपावलीको बाद त्यहाँ विसु पक्कै आइपुग्छ भन्दै गर्दाखेरि म ठ्याक्कै पुगेँ। भन्नाले मैले त्यो चाहिँ त्यसरी चाहिँ हामीले गरिनुपर्छ भन्ने लाग्छ। हामीले पर्व मनाउँदै गर्दा अरूलाई असर हुनु भएन, तडक भडक हुनु भएन, पर्व मनाउँदै गर्दा आफ्नो कर्मलाई बिर्सिनु भएन। जस्तो कि आज झापा काठमाडौँ सम्पर्क समितिका साथीहरूले कहाँ चियामा बिस्कुट चोप्ने कार्यक्रमले मात्रै गर्नुभयो त, आफ्नो रगत दिएर कसैको स्वास्थ्यको लागि गर्नुभयो। स्वास्थ्य शिविर अब हुँदैछ, हामी यो कर्महरूलाई चाहिँ यसरी नै बढाउनुपर्छ भन्ने लाग्छ। स्मृतिको रूपमा चाहिँ कुनै बेला दसैँ छोडेको पनि स्मृति छ, कुनै बेला दसैँ त्यसरी चाहिँ रमझमका साथ बिताएको स्मृति पनि छ।
तपाईँ एउटा जिम्मेवार नेताको, एउटा जिम्मेवार पार्टीको नेता पनि र त्यसमा काङ्ग्रेसको प्रवक्ता पनि हुनुहुन्छ र यो दसैँलाई सबैको साझा कसरी बनाउन सकिन्छ त?
अब पहिलो कुरो यसमा एउटा स्पष्ट हुनुपर्छ के जस्तो लाग्छ भने हामीले साकेला मनाउँछौँ, राईहरूको भए पनि राई सबैको भन्छौँ, चण्डी नाच नाच्छौँ होइन, त्यस्तै गरेर तपाईँको धान नाच नाच्छौँ, च्याब्रुङ बजाउँछौँ, लिम्बूहरूको भए पनि भनेर अब गर्दैनौँ हामी। लोसार तपाईँको चाहिँ चाहे गुरुङको चाहे तपाईँको चाहिँ तामाङको होइन या शेर्पाहरूको तिन थरीको लोसार छ, लोसारलाई पनि हामी साझा रूपमा मान्छौँ। मटकोर गाउँछौँ मधेसको, महपूजा गर्छौँ नेवारहरूको, विशु पर्व र गौरा पर्व मनाउँछौँ सुदूरपश्चिमको होइन। त्यस्तै गरेर थुप्रै संस्कृतिहरू छन्, यी सबैलाई साझा रूपमा मनाउने हाम्रो चाहिँ अहिले पछिल्लो अभ्यास बढिरहेछ। म दसैँलाई हिन्दूहरूको मात्रै भनेर सीमित गरिने कुरासँग म सहमत छैन। यदि दसैँको टिका लगाउने कुरा हिन्दूको हो भने किन नरेन्द्र मोदीजीले टिका लगाउनुहुन्न? उहाँ पनि हिन्दू हो। किन लालकृष्ण आडवाणीले टिका लगाएको दृश्य कहिले देखिँदैन? केन्द्रबिन्दु टेलिभिजन हेरिरहनुभएकाहरूले एकचोटि सोचिदिनुहोस् त, दसैँ हिन्दू त त्यहाँ पनि छन्, तर किन इन्डियामा चाहिँ टिका लगाउनेहरू पनि नेपाली भाषीहरू मात्रै छन्, नेपाली संस्कृति बोक्नेहरू नै छन्? किन त्यहाँको चाहिँ के भन्दाखेरि भने गुजरातको चाहिँ नरेन्द्र मोदीजीले दसैँको टिका लगाउनुहुन्न भन्दै गर्दा उहाँको पर्व होइन त्यो, हिन्दूको पर्व होइन यो नेपालीहरूको चाहिँ विशेष पर्व हो। त्यस कारणले गर्दा गर्दा चाहे सुदूरपश्चिमको गौरा भनौँ या सुदूर पूर्वको तपाईँको चाहिँ चण्डी या साकेलाको भनौँ होइन, त्यो पर्वहरू मनाउँदै गर्दा चाहिँ यो नेपालीपनका साथ मनाउने, नेपाली मनका साथ मनाउने, नेपालीको हो भन्ने मनाउने, यसलाई कसैले अवहेलना नगर्ने। मधेसीको मात्रै भनिन्थ्यो नि त फागु हिजो, होली कहाँ मधेसको मात्रै हो, पहाड पनि रङमा रङ्गिन्छ। छठमा नदीको किनारमा चाहिँ गएर मात्रै के भन्दा मधेसी समुदायले गर्थे नि त 25 वर्ष अगाडि, तर आज किन मधेसको मात्रै नभएर पहाडी समुदाय पनि त्यसमा सामेल हुन्छ? यो अन्तर्घुलन जुन छ यसमा हाम्रो प्रेम छ, अन्तर्घुलन जुन छ यसमा हाम्रो पहिचान छ, यसमा हाम्रो चाहिँ नेपालको चाहिँ सिङ्गो अस्तित्व गाँसिएको छ। त्यसैले मैले जहिले पनि भन्ने गरेको छु कि साकेला पर्व मनाउनलाई स्विजरल्यान्डमा जन्मेर हुन्न, नेपालको माटोमा कहीँ एउटा राई आमाले जन्म दिएपछि हुन्छ। नेवारी के अरे नेदरल्यान्डमा जन्मेर चाहिँ महापूजा मनाउन पाइन्न, नेवारी आमाको गर्भबाट नेपालको भूमिमा कहीँ जन्मिनुपर्छ। यसरी जो मैले भन्छु त्यो भन्दै गर्दा मेरो आग्रह के हो भन्दाखेरि पनि पर्वहरूलाई जातिको एउटा चाहिँ सीमामा राखिनुहुन्न र दसैँ जस्तो पर्वलाई विवादास्पद बनाउने मनोविज्ञान पनि राख्नुहुन्न। टिका जो लाउनुहुन्छ ठिक छ, स्वागत छ, जसले टिका लगाउनुहुन्न त्यो पनि स्वागत छ, आफ्नो कुरा हो, तर अनादर कसैले कसैलाई पनि गर्नुहुन्न। हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
केन्द्रबिन्दु टेलिभिजन परिवारलाई विश्वप्रकाश शर्माको तर्फबाट अनि हेरिरहनुभएका दर्शकहरूलाई पनि मेरो तर्फबाट दसैँ, तिहार, छठ, नेपाल सम्बत अनि बलिहाङ तङनाम लिम्बूहरूको जो भन्छ त्यो पर्व समेत सबैको तर्फबाट सबै पर्वहरूका लागि शुभकामना दिन चाहन्छु। धन्यवाद। जय नेपाल। शुभ होस्।
केन्द्रबिन्दु टिभीलाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला र साइडमा भएको बेल आइकनलाई पनि यहाँहरूले क्लिक गर्न नबिर्सिनुहोला।